यो सुरेशकै कोठा रहेछ फोटो यहाँ होइन?
ठ्याक्कै सुरेशकै।
जानुभन्दा अगाडि त यहीँ।
म त्यतिखेर चाहिँ म घरैमा थिएँ, म पनि भोज खाने तयारीमै थिएँ।
पेपरहरू हट्दै गएपछि बल्ल सुरेशको बडी देखायो क्या। भनेपछि त्यो बेलामा सुरेशको बडीलाई कसैले केही गर्यो पहिला, अनि त्यसपछि सुरेशको बडीलाई त्यहाँ राखेर पेपरले पुर्यो अनि आगो लगाइयो। मोबाइल पनि छ, त्यो फोटो पनि त्यो मोबाइलमा अझै पनि छ। अब त्यो फोटोसप चाहिँ होइन त्यो चाहिँ।
परिवारले जे गुमायो त्यसको त मूल्य नै छैन। काम गर्दा गर्दै मर्यो, क्यामेरा चलाउँदा चलाउँदै मर्यो, खिच्दा खिच्दै मर्यो।
एकदमै कोसिस गरेर आफै लागि परेको हुनाले यो शहीद घोषणा भएको हो।
शहीद बनिसकेपछि सुरेश रजक अब अमर भयो। सुरेश मर्यो अथवा मारियो अझै पनि छानबिन गर्नुपर्ने विषय छ। के हो तिम्रो नामले? आहाना। ओके, ल छोरी ज्ञानी बन्ने, राम्रो पढ्ने हस्। रजक एकता समाज भन्ने पनि छ।
अनि कहिलेकाहीँ चाहिँ उता चन्द्रगिरी माथि धान त्यहाँ चाहिँ एउटा सानो एउटा सुरेशले आफ्नै कोठा दुईजना दाइहरू मिलेर
भनेपछि सुरेश उता जानुभन्दा अगाडि त यहीँ।
यहीँ हो, यहीँ बस्छ।
मतलब
सुरेशको पहिलाको कोठा पनि यही नै हो।
यो सुरेशकै कोठा हो?
सुरेशको मेरो भाइ यहीँ बस्छ।
लागि भयो। तपाईँहरूको मान्छे यसो बुझ्नु त को को कता छ भनेर त्यसरी चाहिँ बुझ्दाखेरि त भरे भाँपै भाइ।
ए, तपाईँ कहाँ हुनुहुन्थ्यो?
म त्यतिखेर चाहिँ म घरैमा थिएँ, म पनि भोज खाने तयारीमै थिएँ। मलाई पनि थाहा थिएन। म पनि पहिला विगतमा चाहिँ मिडियामै भएको कारणले गर्दाखेरि चाहिँ मेरो पहिलाको एकजना हाकिम थियो विराटनगरमा। त्यो हाकिमले मलाई पुरुषी तपाईँको फलानु टेलिभिजनमा कोही मान्छे छ? छ नि। अनि एकचोटि यसो बुझ्नु त अलिकति केही नराम्रो खबर जस्तो छ, एकचोटि तुरन्त बुझिहाल्नु भने यसो बुझ्दाखेरि त हो रहेछ। अनि यसो टिभी खोलेर हेरेको त ब्रेकिङ न्युज, फ्ल्यास न्युज सबै टिभीमा आइहाल्यो। म त छानाबाट खसे जस्तै भयो। एकछिन त खाटैमै म एक्लै नै थिएँ। म त यति छटपटाएँ म है, किनभने भाइ फेरि अब मेरै कारणले गर्दाखेरि यो फिल्डमा आएको। म त यति छटपटी भयो, जिउभरि पसिनै पसिना आएर एक्लै छटपटाएर म त
म चाहिँ त्यतिखेर त्यहीँ थिएँ, जम्मा 100-150 मिटरको मात्र डिस्टेन्स थियो।
ए हो र? तपाईँ त्यहीँ हुनुहुन्थ्यो तिनकुनेमै?
ऊ पनि रिपोर्टिङमै मिडियामै ऊ पनि।
ए
अनि म त त्यतिखेर चाहिँ हामीले त्यो पारीको उसबाट त्यो बिल्डिङमा ढुङ्गा हानेको चाहिँ देखेको थियौँ। अनि त्यसपछि त्यो ढुङ्गा हानेर फुटालिरहेको थियो। अनि त्यसपछि हामी त्यो पारीको बिल्डिङबाट तल झरेर आउँदाखेरि त्यो बिल्डिङ जलिसकेको थियो। अनि त्यो बिल्डिङ फेरि कङ्क्रिटको बिल्डिङ भयो भने जम्मा 6-7 मिनटमा त्यतिसम्म आगो लाग्न भ्याइसकेको रहेछ कि फेरि त्यो यति चाँडै कि त्यो भर्याङबाट तल आउन्जेलसम्म त आगो नै लागिसकेको थियो। अनि मलाई सुरेश त्यहाँ छ भनेर चाहिँ थाहा थिएन फेरि। अनि म त्यही बिल्डिङ आगो लाग्यो भनेर चाहिँ त्यो खेल खिच्नलाई अगाडि पुगे मात्र हो। अनि त्यतिखेर एभिन्युजको साथीहरूले चाहिँ अनि हाम्रो साथी माथि छ भनेर प्रहरीलाई भन्दै थियो। अनि प्रहरीले कोही पनि छैन, कोही पनि छैन भनेर भन्यो। अनि त्यसपछि मैले सोधेँ को छ भनेर सोद्धाखेरि अनि अर्को मेरो भान्जा थियो। अनि भान्जा चाहिँ अनि हाम्रो मामा छ, मामा छ भनेर भन्यो। अनि त्यसपछि बल्ल पो मैले अनि थाहा पाएँ। अनि म त त्यो त्यतिखेर त म त चल्नै नसक्ने लाटै भए जस्तो भएको थिएँ क्या म त। अनि त्यसपछि दमकल पहिलो दमकलले त निभाउन सक्दै सकेन। अनि उसलाई फेरि त्यो ड्राइभरलाई पनि, त्यो दमकलको ड्राइभरलाई पनि ढुङ्गा सुङ्गा लाएर टाउको पनि फुटेको थियो। त्यसपछि पहिलो दमकल ननिभाइकन फर्क्यो। त्यसको 1-1.5 घन्टापछि अर्को सशस्त्र प्रहरी र प्रहरीको बल त्यो दुईवटा दमकल आयो। अनि त्यो दुईवटा दमकलले निभायो। त्यसपछि चाहिँ अनि हामी माथि चढेर हेर्न गयौँ। अनि हेर्न गयौँ, माथि चाहिँ आगो चाहिँ निभाउनु त निभाएको, तर भर्खर निभायो हुनाले त्यो भित्र अक्सिजन पनि थिएन, धेरै बेर बस्न सक्ने कन्डिसन पनि थिएन, हिट एकदम बेसी थियो। अनि हामीले सुरेश जुन ठाउँमा थियो त्यहाँसम्म गएर हामीले हेरेको हो फेरि। अनि तर हामीले त्यो बडी नै देखेनौँ, किनभने सुरेशको बडीलाई चाहिँ पेपरले पुर्याएर रहेछ क्या। यो चाहिँ पछि हामीलाई दमकलवालाले भनेको होइन, दमकलवालाले जब त्यो पेपरको त्यो डङ्गुरलाई चाहिँ पानीको फोहोराले हान्यो होइन, अनि त्यो पेपरहरू हट्दै गएपछि बल्ल सुरेशको बडी देखायो क्या। भनेपछि त्यो बेलामा सुरेशको बडीलाई कसैले केही गर्यो पहिला, अनि त्यसपछि सुरेशको बडीलाई त्यहाँ राखेर पेपरले पुर्यो अनि आगो लगाइयो भन्ने कुरा यतिबाट प्रष्ट हुन्छ यो त। त्यही भएर मात्र हामीले छानबिन समिति एउटा गठन गर्नुपर्छ भनेर हामीले त्यो चाहिँ भने हो। अनि फेरि सुरेशको क्यामेरा पनि भेटिएन, मोबाइल पनि भेटिएन। अनि प्रहरीले चाहिँ त्यहाँको त्यो खरानी सबै लगेर उनीहरूले त्यो बालुवा चाल्नीमा 10 चोटि छानेर क्या, क्यामेराको एउटा केही पनि भेटेन, मोबाइल पनि केही, त्यहाँको खरानी सबै प्रहरीले लगेर अनि 10 चोटि छानेर उनीहरूले त्यो बालुवा चाल्नीमा, अनि क्यामेरा पनि भेटेन, मोबाइल पनि भेटेन।
त्यहाँ चाहिँ
अनि एउटा अर्को भिडियोहरूमा आएको छ कि सुरेशको उसमा, सुरेशलाई भिडियो डिलिट गर्नलाई थ्रेट दिइरहेको छ कि अडियो मात्र छ, भिडियो चाहिँ छ तर सुरेशलाई देखाएको चाहिँ छैन, तर अडियो चाहिँ सुनिन्छ त्यसमा होइन। सुरेशलाई भिडियो डिलिट गर्नको लागि चाहिँ थ्रेट दिइरहेको थियो। मानव अधिकार आयोगले चाहिँ के भन्यो भने त्यो चाहिँ फोटोसप गरे हो भनेर भन्यो, जब कि हामीसँग त्यो मोबाइलबाट खिचेको फोटो हो, मोबाइल पनि छ, त्यसको ल्याब टेस्ट गर्ने हो भने पनि होइन, मोबाइल पनि छ, त्यो फोटो पनि त्यो मोबाइलमा अझै पनि छ। अब त्यो फोटोसप चाहिँ होइन त्यो चाहिँ।
फोटोसप भयो भने त्यसै थाहा भइहाल्छ, हामी टेक्निकल मान्छे, फोटोसप त्यसै थाहा भइहाल्छ।
अनि फेरि त्यो हामीले मानव अधिकार आयोग फेरि के भएको, मानव अधिकार नेपालको मानव अधिकार आयोग क्या, अब हामीले एक महिना जति हुँदाखेरि होइन सुन, हामीले एक महिना जति हुँदाखेरि हामी मानव अधिकार आयोग गयौँ। अनि त्यसको लागि छानबिन समितिको लागि एउटा उनीहरूलाई पनि हामीले आग्रह गऱ्यौँ। अनि हामीले सबै छानबिन गरेर हामी रेडी पनि भइसक्यौँ। अनि अब दुई तिन दिनमा हामी प्रिन्ट आउट मात्र निकाल्न बाँकी हो, 2-3 दिनमा हामी प्रेस मिटै गर्छौँ भनेर उसले भन्यो होइन। अनि भन्यो, अनि त्यसपछि अब अहिले कति 7-8 महिना भयो, 9 महिना भयो, अहिले 9 महिना भयो।
भयो।
अब उनीहरूले अहिलेसम्म सार्वजनिक गरेको छैन। अनि त्यसमाथि अब त उनीहरूले हाम्रो फोन पनि उठाउँदैन क्या। अनि उसले उसलाई म एकचोटि मेरो फोन उठायो, अनि उसले उसलाई भन्छ मैले मेरो काम सकेँ, तपाईँ अरूलाई गर्नु, यस्तो यस्तो भनेर एन्सर दिन्छ उनीहरूले चाहिँ।
रिपोर्ट सार्वजनिक गर्न रेडी अवस्थामा छ।
3 दिन पर्सि गर्छौँ भनेको
हामी कि भोलि कि पर्सिसम्म गर्छौँ भनेको, तर त्यो भोलि पर्सि आजको दिनसम्म पनि आएन। उहाँहरूलाई कसले रोक्यो, कहाँबाट रोक्यो, किन रोक्यो थाहा नै भएन।
रेडी नै छ भनेको थियो हामी बेला। यस्तो पत्रकार सम्मेलन नै गरेको थियो उहाँले, पत्रकार सम्मेलन नै गरेर हामी 3 दिनमा रेडी तपाईँहरूले
फेरि त्यो बोल्न पनि त्यत्रो मिडियाको अगाडि बोलेको, अब अहिलेसम्म एन्सर दिँदैन फेरि।
मिडियाको अगाडि बोलेको हो त्यो बेला पनि।
अहिले बहिनीको जाहिर काम गराइ त ठिकै छ, गाह्रो छैन नि। अब यस्तो हो, अब सुरेशको हकमा चाहिँ अब चाहिँ साँच्चीकै वैधानिक रूपमै, औपचारिक रूपमै, राज्यको तवरमै, सबै हिसाबले र जनताको तवरमै सबै हिसाबले सुरेश अब अमर भयो। जब मान्छे शहीद हुन्छन्, शहीद कहिल्यै मर्दैनन्। त्यसैले राज्यले, सरकारले र जनताले, मिडियाले, हामी सबैले चाहिँ अब औपचारिक रूपमै ऊ शहीद भएकोले र तपाईँहरूको परिवार शहीदको परिवार हो। र अब मलाई ठ्याक्कै त थाहा छैन, तर पत्रकार यसरी शहीद घोषणा गरेको विरलै घटनाहरू हुन्छ। अब उसै पनि पत्रकार यसरी मर्नुपर्ने विरलै घटना हुन्छ। अब उसले जे जसरी मर्नु पर्यो अथवा मारियो के भयो, तर अब ऊ शहीद भइराख्दाखेरि चाहिँ अब ऊ मरेको छैन, ऊ अमर भयो अब। र परिवार पनि तपाईँहरूको परिवार अब शहीदको परिवार भयो र शहीदको परिवार हुने भन्ने कुराहरू चाहिँ त्यो सितिमिति हिसाबमा हुन सकिँदैन। ठुलै त्याग, समर्पण र गुमाउनुपर्छ। अब मिडिया सेक्टरले त गुमाइ नै हाल्यो, अब परिवारले जे गुमायो त्यसको त मूल्य नै छैन। त्यसैले अब तपाईँहरूप्रति एकदमै मेरो समवेदना छ र तपाईँहरूले एउटा महत्त्वपूर्ण माग र मनसुनी किसिमको माग गर्नुभएको थियो, पैसाभन्दा हामीलाई कम्तीमा शहीद घोषणा गर भन्ने कुराहरू जुन गर्नुभएको थियो, तपाईँहरूको कुरालाई सुनेरै मनन गरेरै र उसको योगदानलाई कदर गरेर पनि उसले अब मृत्यु भयो उसको, जे जसरी भयो त्यो कुरा गरेर चाहिँ शहीद घोषणा गरियो र अब हाम्रो सुरेश रजक शहीद भएको छ। त्यस हिसाबले अब यो बडो दुःखद अवस्थामा पनि मनमा अलिकति शान्ति र अलिकति चित्त बुझाउनु पर्ने कुराहरू चाहिँ, मर्नु त एक दिन फेरि सबैले पर्छ, ऊ कलिलैमा मर्यो,
पर्छ कलिलीमा भयो।
काम गर्दा गर्दै मर्यो, क्यामेरा चलाउँदा चलाउँदै मर्यो, खिच्दा खिच्दै मर्यो। त्यसैले अब यो सबै पीडाका बिचमा पनि अब यो अवस्था आएको छ र अब तपाईँहरू सबै परिवारलाई म मेरो व्यक्तिगत तर्फबाट पनि अनि सरकारको तर्फबाट पनि, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको तर्फबाट पनि र सबै मिडियाको तर्फबाट पनि म ऊप्रति फेरि पनि श्रद्धाञ्जली व्यक्त गर्छु र परिवारमा समवेदना म व्यक्त गर्न चाहन्छु। र सुरेशको लागि अझै पनि लडाइँ जारी छ, ती कुराहरूमा उसलाई न्याय पाउने कुराहरूमा कति के गर्न सकिन्छ यहाँहरूको साथमा म पनि छु, रहन्छु। र मलाई लाग्छ हाम्रो सबै मिडिया साथमा छ,
हजुर
सबै खालको मिडियाहरू, रेडियो, टेलिभिजन, पत्र पत्रिका, अनलाइन, सोसल मिडिया, हामी सबै, किनभने यो पत्रकारको विषय हो र पत्रकारको विषय जसले आफ्नो जीवन जोखिममा राखेर देश र जनतालाई सुसूचित गर्छ नि, त्यो विषय भएकोले मिडिया पनि साथमा छ, सबै जनता साथमा छन्। यो कुराहरूमा सँगै अगाडि बढाउँला। मलाई एक्चुअली अब यहाँहरूले नै भेटौँ भन्ने कुरा भएको थियो, मलाई पनि भेट्न आउन मन थियो। कम्तीमा अब यो अवस्थामा, अब यो दुःखको अवस्थामा कुराकानी भयो। अरू बाँकी सहयोग केही गर्नु पर्यो भने पनि गरौँला, मैले भनेकै छु यहाँहरूलाई।
हजुर।
त्यो
एकदमै कोसिस गरेर आफै लागि परेको हुनाले यो शहीद घोषणा भएको हो होइन, नत्र त गर्नु सक्ने अब अवस्थै छैन। हामीले त कति ठाउँमा धायौँ, कति ठाउँ गयौँ, कुरा गऱ्यौँ, सबै ठाउँ कुरा गर्दा गर्दा अब भन्ने मानव अधिकार कहाँ गयौँ, त्यस्तो उसले त्यस भन्छ, प्रकाश गर्न पत्रकार महासङ्घमा गयौँ, त्यहाँ पनि केही लागेन। उनीहरूले मन्त्रीज्यूलाई भेटी भयो नेपाल टेलिभिजनमा होइन। जे होस् मन्त्रीज्यूले चाहिँ धेरै राम्रो गर्नुभएछ, धेरै यो अरूले भए गर्नै नै सक्नुहुन्छ। मन्त्रीज्यूले चाहिँ आफै लागि परेको हुनाले धेरै नै गर्नुभयो सुरेश भाइको लागि। ल यसको लागि मन्त्रीज्यूले धेरै धेरै धन्यवाद छ, हृदयदेखि धन्यवाद छ। यो हाम्रो परिवारलाई तर्फबाट मन्त्रीज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। यो नत्र उसमा मन्त्रीज्यूले नगरे भए यो गर्नै सक्ने, आफै लागि परेको हुनाले गर्नु सकेको हो मन्त्रीज्यूले, नत्र अरू लागेर गर्नै नसक्ने। हामीले त कति ठाउँ धायौँ, धेरै ठाउँ धाएको थियौँ हामी। जे होस् मन्त्रीज्यूले चाहिँ धेरै धेरै ठुलो गरिदिनु भयो हाम्रो शहीद बराबर हाम्रो परिवारको लागि। यसको लागि हाम्रो परिवारले सहित सबैलाई मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद र सरकारलाई पनि धेरै धेरै धन्यवाद।
उसले देश र जनताको लागि ज्यानै त दियो,
जी हो,
अनि हामीले त शहीद घोषणा गर्नु परेन, कर्तव्य हो यो हाम्रो।
हजुर हजुर। हामीले पनि धेरै ठाउँमा कोसिस गरेँ, भनी भन्दा भन्दा पनि के कसले के भन्छ कसले के भन्छ है, तार्नै खोज्ने, के जे गर्नु पनि तार्नै खोज्ने, त्यस्तो गर्ने थियो कि जो गरेर पनि तार्नै खोज्ने, कहिले भोलि आऊ भन्छ, कहिले पर्सि आऊ भन्छ। हामीले लास पनि नउठाएको, त्यो दिनको लास पनि हामी 4-5 दिनसम्म उठाउनै नउठाएको। तिमीहरू पहिला लास उठाऊ, तिमीहरूको माग सब क्लियर गरिदिन्छु भनेको थियो। हामी नचाहिने माग पनि राखेको थिएन, केही नचाहिने त्यस्तो केही मागै राखेको छैन। एउटा छानबिन गरिदियो, एउटा शहीद घोषणा गरिदियो, अनि शालिको गरिदियो भने हामीले भने त्यति हो। त्यति नराम्रो माग पनि थिएन हाम्रो। अरूले भरे के के माग राख्थ्यो, हामी त्यस्तो नराम्रो माग पनि थिएन। अनि गएको बेला भनेको पनि थियो प्रधानमन्त्री गएमा हामी उहाँ प्रधानमन्त्रीमा गयो भने प्रधानमन्त्रीले पनि ल तपाईँको यो लास बुझेर क्रिया कार्य गर, त्यो चौरौँ दिनमा आऊ, हामीले बोलाउँछु भने मान्छे फोनै उठाउँदैन। सुरेश भाइको लागि तपाईँले धेरै ठुलो गुण भएको हुनाले लागेको हुनाले चाहिँ हाम्रो अब व्यक्तिगत हिसाबले हाम्रो परिवार सबैजना लागेको छ हाम्रो है, सबैजना लागेको हुनाले पनि सबैजना लाएर मान्छे जो गर्नुभएको छ, त्यसको लागि चाहिँ धेरै धेरै हृदयदेखि हाम्रो परिवार र समाजदेखि लिएर सबैजनासँग लिएर सबैले तपाईँलाई चाहिँ एकदमै भित्री मनलेदेखि नै धन्यवाद छ तपाईँलाई।
मन्त्रीज्यू स्वयं आफै नलाग्नु भएको भए त यो सम्भव हुँदै हुँदैन थियो।
आफै लाग्नु भएको सम्भवै छैन।
कुनै हालतमा सम्भव हुँदैन थियो। अब हजुरले स्वयं आफै इनिसिएसन लिएर पहल कदमी गरिदिनु भयो र यो शहीद घोषणा पनि भयो। यसलाई हामीले एकदमै सकारात्मक रूपमा पनि लियौँ, राम्रो पनि भयो। अब हजुरलाई अब त्यस हाम्रो परिवारको तर्फबाट अब धन्यवाद पनि भन्न चाहन्छौँ।
अब यो धन्यवाद दिइराख्नुपर्ने विषय होइन। अब मैले अघि नै भने कर्तव्य हो हाम्रो र यसमा अब म आफ्नो मेरो मन्त्रालय भएको, अब मेरो साथी पनि भएको, सहकर्मी पनि भएको, सबै हिसाबले म त लाग्नु स्वाभाविक नै भइहाल्यो।
हजुर
यसमा अब हाम्रो गृहमन्त्रीज्यूले, त्यस्तै गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले, त्यस्तै गरेर चाहिँ सबै सरकार टिमले र मेरो मन्त्रालय अन्तर्गतको निकायहरूले र विभिन्न अब पत्रकार महासङ्घदेखि विभिन्न पत्रकारका सङ्घ संस्थादेखि तपाईँहरू परिवारैदेखि र मलाई भेट्ने हाम्रा मिडियाका साथीहरूले पनि जो जो अहिले पनि यहीँ हुनुहुन्छ उहाँहरूले पनि सुरेश रजकलाई चाहिँ शहीद घोषणा गर्न पाए हुन्थ्यो भन्ने कुराहरू चाहिँ मैले जति पनि रिपोर्टिङको क्रममा क्यामेरा पर्सनहरू, मिडिया पर्सनहरू जो जो भेट्छु उहाँहरूले पनि भनि नै राख्नु भएको थियो। त्यसैले यो हामी सबैको जोडबलमा भएको हो र अब हामीले मनमा शान्ति के लिनु पर्यो भने सुरेश शहीद भयो, ऊ अमर भयो, अब ऊ कहिले मर्दैन र हामीले उसलाई सधैँभरि अमर बनाउन सक्यौँ तपाईँहरू सबैको जोडबलमा।
साथले।
त्यसलाई चाहिँ अब मनमा सान्त्वना कम्तीमा त्यसबाट लिनु पर्यो परिवारले, होइन त?
हजुर हजुर हजुर।
त्यो गरौँ। यो सुरेशकै कोठा रहेछ, फोटो यहाँ होइन,
ठ्याक्कै सुरेशकै।
उसकै रहेछ यो।
हुन्छ, पछि कुरा गर्दा।
त्यसैले
सुजनले नि केही बोल्नुहुन्छ कि?
अरू पछि कुरा गरौँला त्यस्तो केही भयो भने पनि। ल, आजको भेटघाट चाहिँ खासमा हाम्रो अब साथी पत्रकार शहीद सुरेश रजकको परिवारसँग म यहाँ आउन पनि पाएको थिइनँ, उहाँहरूले नै एकचोटि आउनुहुन्छ कि पनि भन्नुभएको थियो र मलाई पनि एकदमै आउन मन थियो। सुरेश जहाँ जन्मियो, जहाँ हुर्कियो, ऊ बसेको कोठामा आउन मलाई मन थियो। अनि त्यही सिलसिलामा अलिकति त्यो मेसो पनि मिलिरहेको थिएन र भर्खरै मात्र हामीले सुरेशलाई शहीद घोषणा गरेका छौँ सरकारले। र त्यही सिलसिलामा पनि अब सुरेश चाहिँ जे जसरी मर्नु पर्यो र बडो दुःखद घटना भयो। त्यो भएको कारणले गर्दाखेरि अब चाहिँ शहीद बनिसकेपछि सुरेश रजक अब अमर भयो। उसलाई सधैँभरि अब देश जनताले सम्झिरहनेछन्, मिडियाले सम्झिरहनेछन्, त्यो पनि सम्मानका साथ। शहीदको सम्मान पाउन त्यति सजिलो छैन। ठुलै त्याग, ठुलै समर्पण, ठुलै कुरा गुमाउनुपर्छ अनि मात्रै शहीद हुन्छ। र शहीद सुरेशले त्यस्तो अवस्थामा क्यामेरा चलाउँदा चलाउँदै, लाइभ गर्दा गर्दै, खिच्दा खिच्दै त्यस्तो जोखिमपूर्ण काम गरेर उसले वीरगति प्राप्त गर्यो। यद्यपि सुरेश मर्यो अथवा मारियो अझै पनि छानबिन गर्नुपर्ने विषय छ, तर ऊ अब हामी बीच रहेन र ऊ शहीद बन्यो र त्यसको ठुलो मूल्य कसैले चुकाउनु पर्यो भने परिवारले चुकाउनु पर्यो र उहाँहरूले चुकाइराख्नु भएको छ अहिले आफ्नो भाइ, उहाँको श्रीमान, यो सबै हिसाबले चुकाउनु परेको छ। र त्यो हिसाबले उहाँहरूप्रति एउटा समवेदना व्यक्त गर्नको लागि आएको म। र शहीद घोषणा भइसकेपछि कम्तीमा हामी सबैको मनमा अलिकति भए पनि केही सान्त्वना चाहिँ बढेको छ भन्ने मलाई लागेको छ। र सुरेशलाई शहीद घोषणा गर्नुपर्छ भनेर यो हामीले मात्रै होइन, अब सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, म आफै, सबै उहाँहरूको परिवार, हामी त सबै लागि नै रह्यौँ, तपाईँहरू पनि लाग्नुभयो। तपाईँहरूले पनि मलाई यसरी अहिले जसरी माइक तेर्सैराख्दा, क्यामेराले खिचिराख्दा तपाईँहरूले पटक पटक तपाईँहरूले नै पनि सुरेशलाई चाहिँ शहीद घोषणा गर्नुपर्छ, सुरेशलाई न्याय दिनुपर्छ, किनभने हामी सबै एउटै क्षेत्रका हौँ भन्ने हिसाबमा जुन तपाईँहरूले पनि ऐक्यबद्धता जनाउनु भयो र सुरेशप्रतिको भावना यहाँहरूले व्यक्त गर्नुभयो, म सबै मिडियाका साथीहरूलाई, तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जोडबलका कारण पनि यो सम्भव भएको हो र हामी सबैको जोडबलका कारण सम्भव भएको हो। र अब सुरेश शहीद भयो र ऊ अमर भयो। म यति भन्छु।
मन्त्रीज्यू, जस्तो हजुरले भर्खरै मात्रै पनि भन्नुभयो, छानबिनको कुरा जुन गर्नुभयो, अब सरकारले छानबिन गर्छ त उहाँको मृत्युको विषयमा?
म यो तपाईँहरू र यो परिवारसँगै छु यो कुराहरूमा। अहिले यति भनौँ,
जस्तो हजुरको यहाँ अगाडि लेखिएको छ स्वर्गीय सुरेश रजकलाई शहीद घोषणा गर भनेर, यो ब्यानर सम्भवतः अघिल्लो सरकार हुँदै गर्दा लेखिएको ब्यानर हुनसक्छ। त्यो बेलामा उहाँहरूले अथाक प्रयास गर्दा पनि त्यो सफल हुन सकेन। खास पत्रकारको मूल्य मान्यता अघिल्लो सरकार या अघिल्ला सरकारहरूले कहिले चिन्न सकेन?
मैले यो विषयमा नबोलाउँ कि उहाँहरू परिवारलाई, पुरुजीहरूले बरु परिवारले उहाँले भन्दा हुन्छ, उहाँले भन्दा हुन्छ।
ओके, हुनुहुन्छ, हजुर हुनुहुन्छ, ल आउनु होला होइन। यो विषयमा जस्तो अघिल्लो सरकारसँग तपाईँले धेरै पहल गर्नुभयो, के त्यो सम्भव भएन?
अहिले सरकारले हामीले भेट्न बोलायो होइन, सुरेश मर्दाखेरि नै सुरेश लास चाहिँ टिचिङमा राख्दाखेरि लास सब लास टिचिङमा राख्दाखेरि हामी प्रधानमन्त्रीज्यूसँग भेट्ने गयौँ। भेट्ने गयौँ बेला उहाँले के भन्नुभयो भने तपाईँहरू लास बुझ्नु, 3-4 दिन भइसकेको छ, लास त्यसरी नराख्नु, कुहाएर नराख्नु, म बाहिर गएर आउँछु, तपाईँको क्रियाक्रम 14 दिन 15 दिन बितिन्छ, त त्यसपछि मलाई हामीलाई भेट्न आउनुहोस् भन्नुभएको थियो। अनि त्यसपछि भेट्नु हामी लास अनि लगेर हामीले क्रियाक्रम गऱ्यो। गरेपछि आएर हामी 13-14 दिनपछि हामीले फोन गरेर गर्दाखेरि कन्ट्याक्टै नहुने के, कन्ट्याक्ट गर्न खोज्दा खोज्दा पनि कन्ट्याक्ट नहुने। त्यही भएको हुनाले चाहिँ अब उहाँले कन्ट्याक्टै गर्न नसक्ने, फोनै इन्गेजमा आउने। त्यही भएर उहाँले एकजना मान्छेले दिनुभएको थियो, नाउँ नबोलाउँ, एकजना मान्छेले जिम्मा दिनुभएको थियो, उहाँले चाहिँ कन्ट्याक्टै नलिने के, ऊ स्विच अफ गरिदिने, कहिले फोनै नउठाइदिने।
अहिले सरकारले सुरेशजीलाई चाहिँ शहीद घोषणा गरेको छ, तपाईँहरूले सरकारको यो कदमलाई चाहिँ कसरी हेर्नु भएको छ, अलिकति भनिदिनु।
यो अहिले गरेको सरकारले त एकदम राम्रो सुरेश पत्रकारलाई चाहिँ पत्रकार जस्तो मेरो भाइ पत्रकार सुरेश रजकको बित्नु भएछ, पत्रकारहरूको लागि चाहिँ उहाँ यो सरकारले चाहिँ मन्त्रीज्यू लगायत सबै सरकारलाई चाहिँ के गर्नु भन्छ धेरै धेरै धन्यवाद छ। उहाँले चाहिँ एकदम आफै लागि परेको पत्रकार भएकोलाई र पत्रकारलाई गर्नुपर्ने काम र म आफै धेरै लागेको भने नसक्ने, मन्त्रीज्यू आफै लागेको हुनाले म धेरै हृदयदेखि नै मन्त्रीज्यूलाई र यो सरकारलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
के हो तिम्रो नाम रे? आहाना। ओके, ल छोरी ज्ञानी बन्ने, राम्रो पढ्ने। हस् हस्।
हस्, thank you sir. हस् सबैलाई
तपाईँलाई त।